नमस्कार प्रिय महोदय, जय श्री कृष्ण, जय श्री राधे राधे। तपाईको व्यवहारले नै तपाईको भाग्य खराब हुँदै जान्छ भन्ने कुरा तपाईले सुन्नुभएको छ कि छैन, थाहा पाउनु भएको थियो कि थिएन? बहुत काम लाग्ने कुराहरू गर्दैछु तपाईका लागि। तपाईका आँखा खोलिदिनेछ यो भिडियोले कि तपाईको जीवनमा यो भिडियो पृथक बन्नेछ। के कारणले समस्या उत्पन्न हुन्छ जीवनमा, है, कस्ता कस्ता व्यवहारका कारणले जीवनमा हैन तपाईको भाग्य बिग्रिने अवस्था आउँछ त, यी विषयका पेरीफेरीमा रहेर तपाईलाई धेरै कुराहरू बताउने यत्न म आज गर्नेछु। तपाईले बुझ्नुपर्ने कुरा भनेको तपाईको जन्मकुण्डलीमा खराब स्थानमा बसेको ग्रहको कारणले नै तपाईको व्यवहार खराब हुने हो, पहिलो कुरा है। म चाहन्न कसैलाई राम्रो कसैलाई नराम्रो नगरौँ भन्ने मेरो इच्छा हुन्छ, तर कसो गर्यो कसो गर्यो भइहाल्छ कि। म कसैको चित्त नदुखोस् भन्ने चाहन्छु, तर कसरी कसरी भइहाल्छ, कतिपय मान्छेहरूले भन्छन् नि। यस्तो पनि यही कारणले हुन्छ है। खराब स्थानमा बसेको ग्रहको कारणले हैन तपाईको व्यवहार खराब हुँदै जान्छ है। के कारणले यस्तो भयो है, तर त्यो भने तपाईले बुझ्न खोज्नु भएन अनि समाधानतिर लाग्न खोज्नु भएन हैन। आज गर्दा गर्दै भोलि गर्दा गर्दै आज आज भोलि भोलि गर्दा गर्दै तपाईको भाग्य बिस्तारै बिस्तारै झन खराब झन खराब हुन थाल्छ हैन। त्यो समस्या बढेर जान्छ हैन। अनि के हुन्छ, जीवनबाट हार बेहोर्नु पर्ने, निराशा मात्रै हात पर्ने स्थिति आउँछ। त्यस कारणले हैन समस्या के हो, कुन ग्रहको कारण यस्तो भएको छ हैन, अथवा यस्तो समस्याबाट बाहिर निस्कन के गर्नुपर्छ, म सबै कुराहरू तपाईलाई आजको भिडियोमा बताउनेछु। यो भिडियो स्किप नगरिकन तपाईले हेर्नुहोला। जस्तो जन्मकुण्डलीमा भएको सूर्य खराब स्थानमा रह्यो भने जब सूर्य खराब हुन थाल्छ तब तपाईमा अहंकार बढ्न थाल्छ, सोअप एकदम गर्न मन लाग्ने हुन्छ हैन। अरूका कुरा सुन्न नखोज्ने, आफ्ना कुरा घन्टौँ सुनाउन मन लाग्ने, आफ्नो व्याख्या आफ्नो बखान आफै गर्न थाल्ने, तर अरूका कुरा सुन्न मन नलाग्ने, म मात्रै संसारमा ठिक हुँ अरू सबै खराब हुने, यस्तो खालको महसुस हुने हैन। कुराहरू गर्दाखेरि पनि यो छनक बढी आउने, अरूलाई तुच्छ व्यवहार देखाउने र आफूलाई चाहिँ उचालिराख्नुपर्ने हैन, हरेक कुरामा घमण्ड र अहङ्कार मात्र देखाउने हैन, यस्तो हुन थाल्छ। यदि तपाईको आसपासमा तपाईको आफन्तभित्रै कोही कसैले यस्तो व्यवहार देखाउन थाल्यो भने बुझ्नुहोस् उसको जन्मकुण्डलीमा सूर्य एकदमै खराब स्थानमा बसेका छन्। अब तपाईले झन् यस्तो क्रियाकलापहरू बढी देखाउन थाले भने अथवा तपाईमध्ये कसैले थाल्नुभयो भने अब भाग्य कसरी चम्किन्छ त, भाग्य त झन् खराब हुन थाल्छ। त्यसैले आफूलाई थोरै संयम राख्नुहोस्, यस्तो गर्न हुँदैन, आफूमा चेतना बढाउनुहोस् र सूर्यको पूजा सुरु गर्नुहोस्। दैनिक सूर्यलाई जल चढाउने, सूर्यको पूजा प्रार्थना गर्ने, सूर्य मन्त्रको जप आराधना आदि गर्ने, तपाईले यो काम सुरु गर्ने हो। तपाईको जन्मकुण्डलीमा सूर्य खराब छ अथवा यस्ता लक्षणहरू तपाईमा देखिए भने। अब चन्द्रमाको कुरा गरौँ। यदि तपाईको जन्मकुण्डलीमा चन्द्रमा खराब स्थानमा छ भने मान्छे कपटी हुँदै जान्छ है। कसैको सङ्गत गर्नु अगाडि त्यो व्यक्तिसँगको सङ्गतले मलाई कति फाइदा हुन्छ भनेर सुरुमै क्यालकुलेटर दबाउने कि हिसाब गरेर मात्रै सङ्गत गर्ने कि हैन। फाइदा हुने बुझेपछि त्यो मान्छेसँग सङ्गत अगाडि बढाउने, होइन यो मान्छेसँग सङ्गत गरेर केही फाइदा छैन भनेपछि वास्ता नगरिदिने, यस्तो हुन थाल्छ हैन। यिनीहरू एकदम इमोसनल त हुन्छन् हैन, इमोसनल हुन्छन्, आफ्नो समस्या अरूलाई सुनाउने, आफ्ना दुःखहरू अरूलाई सुनाउने, उस्तै पर रोइदिने हैन। अरूको समस्या जति नै ठुलो भए पनि मनमा दयासम्म नआउने कि दया देखाउँदै नदेखाउने, अरूको समस्या पीडालाई मतलब नगर्ने, प्रवाह गर्ने समस्या हुन्छ चन्द्रमा खराब भएको व्यक्तिमा। जन्मकुण्डलीमा चन्द्रमा खराब स्थानमा छन् भने यस्तो समस्या देखिन थाल्छ व्यक्तिमा। एउटै कुरालाई लामो बनाएर समय बर्बाद गर्ने एक नम्बरका माहिर हुन्छन् यस्ता व्यक्तिहरू। मनमा कुरा खेलाइराख्ने भएको कारणले हैन यिनीहरूलाई एन्जाइटी, डिप्रेसन आदिको समस्या हुन सक्ने प्रबल सम्भावना पनि हुन्छ। यदि यस्ता लक्षणहरू छन् भने तपाईले आफूलाई मनबाटै सुधार्नु पर्यो। अब म पोजिटिभ हुनुपर्छ, म सकारात्मक हुनुपर्छ भन्ने कुरा आफूमा पहिलो कुरा त विचार गर्नु पर्यो, चन्द्रमाको पूजा आराधना गर्नु पर्यो है। अब पूर्णिमाको रातमा हैन पूर्ण चन्द्रमाको दर्शन गर्ने हैन, चन्द्रमाको दृश्य हेरेर हैन, के अरे पूर्ण चन्द्रमालाई हेरेर तपाईँ एक आधा घन्टा चन्द्रमामा बस्ने आदि लगायत चन्द्रमाको पूजा प्रार्थना सुरु गर्नु पर्यो। अब तेस्रो कुरा मङ्गल ग्रहको। जन्मकुण्डलीमा मङ्गल खराब स्थानमा छ भने के हुन्छ फेरि हैन, व्यक्तिलाई एकदम धेरै रिस उठ्ने हुन्छ। कसैले आफूले भनेको मानेन भने पिटिहाल्न मन लाग्ने कि आफूले भनेकै हुनुपर्ने र भनेको मानेन भने त्यो दुश्मन भइहाल्ने, आफ्नो स्वार्थ पुरा गर्नु मै पहिलो उद्देश्य जाने हुन्छ यो मङ्गल खराब भएको बेलामा है।
र विशेष गरी मङ्गल खराब हुँदाखेरि, मङ्गल खराब स्थानमा छ भने मान्छेहरू मुख छाड्नमा माहिर हुन्छन्, अपशब्द दुर्वाच्यको प्रयोग गर्न बहुत सिपालु हुन्छन् है। अथवा कुनै महत्त्वपूर्ण दिन, चाडपर्वको दिनमा होस् अथवा अरू कुनै शुभ दिनमा पनि यिनीहरूको घरमा परिवारमा एकदम धेरै झगडा क्लेश हुने, महत्त्वपूर्ण दिनमा पनि घरमा झैझगडा विवाद बहस क्लेशहरू उत्पन्न हुने, शुभ समयमा पनि घरमा रिस झगडा भइराख्ने, कुनै साइतमा निस्किनुपर्ने बेलामा पनि एकले अर्कालाई हेरेर रिसाउने, झगडा गर्ने, चर्किने झर्किने यस्तो हुन थाल्छ। यस्तो भइरहेको छ भने तपाईले मङ्गलको पूजा गर्नुपर्यो, मङ्गललाई सकारात्मक गर्नतर्फ अगाडि बढ्नुपर्छ। अब बुध खराब हुँदा कस्तो हुन्छ त? तपाईको जन्मकुण्डलीमा बुध खराब स्थानमा छन् भने तपाईलाई के हुन्छ भने हैन, सानो दिमागको मालिक बनाउँछ तपाईलाई। यो भने के बुझ्नुभयो तपाईले? हैन, सानो दिमागको मालिक भने के? एकैछिन पर्खिनुहोस् है। जीवनमा उपलब्धि नै नहुने, अरूका कुरा काट्ने हैन, अरूलाई दबाउने, अरूलाई निच देखाउने यस्तो बानी बढ्न थाल्छ कि प्रष्ट रूपमा देखिन थाल्छ। अब यो बानीले जीवनमा प्रगति त हुँदै हुँदैन। त्यसकारणले अब यो खराब आचरणलाई पनि हामीले बदल्नु पर्यो कि हाम्रो जन्मकुण्डलीमा भएको बुधलाई मजबुत बनाउनु पर्यो, आफूलाई सुधार्नु पर्यो। पहिलो कुरा त मैले यो बानीलाई सुधार्नुपर्छ भनेर लाग्नु पर्यो। र बुध मजबुत बनाउने थुप्रै विधिहरू हुन्छन्, उपायहरू हुन्छन्। बुध ग्रहको पूजा गर्ने हो, आदा गर्ने हो, हैन, सकारात्मक बनाउने यत्न प्रयत्न गर्नु पर्यो। यी उपायहरू म अर्को कुनै भिडियोमा तपाईलाई बताउँला है। अब जस्तो गुरु बृहस्पतिको कुरा गरौँ, बिहिबारको कुरा गरौँ। बृहस्पतिको प्रियता रहेको बार बिहिबार भयो हैन, त्योसँग सम्बन्धित ग्रह हैन बृहस्पति ग्रह। जन्म कुण्डलीमा गुरु बृहस्पति खराब छन् भने तपाईको चित्त दुख्ने बित्तिकै अरूलाई श्राप दिने, मुख छोडेर गाली गर्ने, पैसाका लागि अरूलाई पतन बनाउन पनि पछाडि नपर्ने हैन, आफ्नो स्वार्थका लागि अरूलाई एकदम गिराउन पनि अगाडि सर्दिने हैन, यस्ता बानीहरू एक्कासी तपाईमा बढ्न थाल्यो, आउन थाल्यो भने अब तपाईको बृहस्पति खराब छ भनेर बुझिन्छ। संयम रहनुस् हैन, आफूलाई बदल्नुस्। पहिलो कुरा त आफूमा मेरो जन्मकुण्डलीमा भएको यो ग्रह खराब छ, मैले यो खराब ग्रहलाई पोजिटिभ बनाउनु पर्छ भनेर तपाई आफूमा सकारात्मकता ल्याएर तपाई अगाडि बढ्नु पर्यो। बृहस्पतिलाई पोजिटिभ बनाउने थुप्रै विधि उपायहरू हुन्छन्, ती उपाय तपाईले गर्नु पर्यो हैन। आज मैले तपाईलाई यी मोटामोटी रूपमा कस्ता कस्ता व्यवहारका कारण तपाईको भाग्य झन बिग्रिन्छ, कुन ग्रह खराब हुँदाखेरि कस्तो प्रकारको लक्षण देखिन्छ भन्ने विषयमा तपाईलाई मोटामोटी रूपमा बताएँ। यी कुराहरूलाई सुधारेर तपाई भाग्य आफ्नो मजबुत बनाउनतिर लाग्नुहोस्। यस्ता कर्महरू तपाईबाट नहुन्, यस्तो खराब ग्रहले दिइरहेको अशुभताहरूलाई काटेर अथवा टारेर तपाई अगाडि बढ्ने यत्न गर्नुहोस् भन्ने अर्थमा मैले यो भिडियो हैन तपाईका लागि निर्माण गरेको हुँ। अरू बाँकी कुराहरू अर्को भिडियोमा म गर्दै जानेछु। मोटामोटी रूपमा मैले यो भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। जय होस्।